अहिले हामी त्रिवेणी नदी अर्थात् नारायणी नदीमा छौँ। अब बोटको माध्यमबाट हामी पारी वाल्मीकि आश्रम जाने तयारीमा छौँ। हेर्न सक्नुहुन्छ, हामी सबै लाइफ ज्याकेटहरू लगाएर डुङ्गामा बस्नको लागि तयार छौँ, किनभने डुङ्गा हो, पटेला हो, सावधानी चाहिँ अपनाउनु पर्छ र त्यही सावधानी अपनाउनको लागि यहाँ सबै हामी लाइफ ज्याकेट लगाएर डुङ्गामा बस्ने काम भइरहेको छ भने डुङ्गाको चार्ज 150 रुपियाँ पर हेड। हजुर, आउँदै हुनुहुन्छ यहाँ साथीहरू हुनुहुन्छ, सबै हामी एउटै टिममा छौँ। ल, अब हाम्रो यात्रा अगाडि बढ्छ। उहाँ म्याडम पनि अब डुङ्गामा चढ्दै हुनुहुन्छ लाइफ ज्याकेट लगाएर र यस पछाडि हाम्रो जलविहारको यात्रा सुरु हुन्छ। नारायणी नदीमा डुङ्गाको यात्रा। दर्शक महानुभावहरू हेर्नुहोस्, यो यात्रा गर्नको लागि हामीले बर्दघाटबाट 23 किलोमिटर यता पूर्व नारायणी नदीको छेउमा त्रिवेणी भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँको प्रक्रिया बुझ्दाखेरि कस्तो रहेछ भने डुङ्गा पालो सिस्टम चल्दो रहेछ। आफ्नो पालो भएका डुङ्गा चालकले मात्रै डुङ्गा चलाउन पाउनुहुन्छ र उहाँहरूलाई बढीमा एक ट्रिपमा 20-25 जनासम्म लैजाने अनुमति छ भने कम्तीमा 2 जनासम्म 3 जनासम्म पनि लग्न सक्नुहुन्छ। र यो डुङ्गा वारीबाट पारी गराइसके पछाडि फेरि फिर्ता ल्याउने पनि उहाँहरूले त्यो कार्य गर्नुहुन्छ। र पर हेड के अरे 500 रुपियाँ लाग्छ भने दुईजना मात्रै हो भने त्यसको अलि शुल्क फरक छ। र यो डुङ्गाबाट पारी देखिने जुन जङ्गलको भूभाग देखिएको छ त्यो वाल्मीकि आश्रम त्यहीँनिर पर्छ, त्यही जङ्गलमा। यहाँबाट आधा घन्टा 45 मिनट हिँडेर आश्रमसम्म पुगिन्छ भन्ने कुरा बुझ्नमा आएको छ भने त्यहाँ वाल्मीकि आश्रमभित्र पनि घुम्नलाई 45 मिनट 1 घन्टासम्म लाग्ने रहेछ भन्ने कुरा सुरुमा बुझेका छौँ। अब बाँकी त्यहाँ गइसके पछाडि के कस्तो अवस्था छ त्यो हामीले बुझ्न सक्छौँ। र नारायणी नदीको फाँट पनि अलि लामो देखिन्छ। यसमा कति 9वटा नदीहरू मिसिएर यो बनेको छ नारायणी नदी। र यसलाई त्रिवेणी नदी भनेर पनि भनिन्छ। उतातिर परबाट दुईवटा नदीहरू पनि मिसिएको छ, एउटा सोनभद्र, अर्को अलि मलाई नाम ठ्याक्कै याद आएन। तिनवटा नदी मिसिएको यो ठाउँ र सङ्गम भएको हुनाले नै यसलाई त्रिवेणी भनिएको रहेछ। डाँडाको मद्दतबाट डुङ्गा ख्याउँदै हुनुहुन्छ हाम्रो चालक दाइले। डुङ्गा ख्याउनु पनि एउटा कला र सिप रहेको छ, त्यसरी हामीले बुझ्न सक्छौँ। सबै मान्छेले यी कार्यहरू गर्न सक्दैन। र पारीबाट एउटा झुलुङ्गे पुल पनि रहेको छ, त्यहाँबाट पनि पारी जान सकिन्छ, तर बाटो त्यता अझै क्लियर भइसकेको अवस्था छैन। र अर्को कुरा, अब नदीमा डुङ्गाबाट यात्रा गर्नुको मजा पनि बेग्लै हुन्छ, अलिकति एडभेन्चरस यात्रा हुन्छ, जस कारणले प्राय मानिसहरू डुङ्गाको यात्रा नै रुचाउने गर्छन्। वाल्मीकि क्षेत्रको एडभेन्चरस यात्रामा छौँ हामी। यो क्षेत्र हेर्न सक्नुहुन्छ, जङ्गल एरिया, डाँडा काँडा उकाला, तपोभूमि, वाल्मीकि ऋषिको तपोभूमि रहेको क्षेत्र यहाँहरू देख्न सक्नुहुन्छ। यो ट्र्याकिङमा गर्मीको बेला प्यासले पनि मुख सुकिरहेछ भने सास फेर्न पनि गाह्रो। अनि यो जङ्गलमा आगलागीहरू भएर अहिले यो जङ्गल उजाड देखिएको छ। र यो क्षेत्र भनेको चितवन राष्ट्रिय निकुञ्जभित्र पर्ने क्षेत्र रहेको छ। र अहिले हामी यहाँ पैदल यात्रा मार्फत वाल्मीकि आश्रमतर्फ जाँदै गरेका छौँ। रामायणमा सुनेका कथाहरू, किंवदन्ती के अरे कथाहरू, सत्य तथ्य प्रुफ र प्रमाणका साथ हामी प्रत्यक्ष दर्शन गर्न ललित भएर त्यसतर्फ प्रस्थान गर्दैछौँ। रामायण कथाअनुसार वाल्मीकि भगवानको आश्रम यहाँ रहेको र सीता मातालाई अयोध्याबाट निकाला गरेपछि उहाँ यस आश्रममा आएर वाल्मीकि भगवानको शरणमा रहेर उहाँ समय व्यतीत गर्नुभएको र उक्त समयमा माता सीताका दुई सन्तानहरू, दुई पुत्र रत्नहरू लव र कुशको जन्म भएको र लव कुशका बाल्यकालका शिक्षा दीक्षा वाल्मीकि भगवानबाट प्राप्त भएको र रणकौशल, युद्धकला, धनुर्विद्याका शिक्षाहरू पनि, दिव्यास्त्रका कुराहरू पनि सबै वाल्मीकि महाराजबाट उहाँहरूले प्राप्त गरेको र पछि मर्यादा पुरुषोत्तम भगवान श्रीरामले अश्वमेघ यज्ञ गर्दाखेरि उहाँको घोडा घुम्दै यस क्षेत्रमा पुगेको र उक्त घोडाको मस्तकमा लेखिएको चुनौतीलाई पढेर ती दुई बालक लव र कुशले घोडा समातेर राखेको र त्यसपछि भगवान रामको सेना र लवकुशको बीचमा युद्ध भएको र उक्त युद्धमा भगवान रामका सबै सेनाहरू परास्त भएको, यहाँसम्म कि महाबली लक्ष्मण, शत्रुघ्न एवं भरत उहाँहरू सबैलाई परास्त गरेर घोडा नदिएको र अन्तिममा भगवान श्री रामचन्द्रसँग युद्ध हुन हुने खोजेको अवस्थामा भगवान वाल्मीकिले आएर उक्त युद्धलाई रोकेको र असलियत यी दुई कुमारहरू भगवान श्री रामकै पुत्र हुन् भन्ने कुरा जानकारी गराएको कथा हामी रामायणमा पढ्न सुन्न पाउँछौँ। र त्यही कुरालाई युद्ध भएको स्थल सीता माता वाल्मीकि आश्रममा रहँदाखेरि उहाँले दैनिक दिनचर्याहरू बिताउने गरेको ठाउँ, युद्धभन्दा अगाडि अश्वमेघ यज्ञका घोडालाई बाँधिएर राखिएको स्थान, सो सबै कुराहरू अझै पनि रहेको, त्यो ठाउँमा प्रमाणको साथ रहेको भन्ने कुरा हामी देख्न सक्छौँ। अहिले गएर बाटो उकालो छ, यात्रा अगाडि बढी नै रहेको छ। त्रिवेणी धाम अर्थात् नारायणी नदीबाट जानकारी भएअनुसार आधा घन्टा 45 मिनटको ट्रेकिङ बाटो रहेको भन्ने कुरा बुझ्न आएको छ। हामी त्यसतर्फ हिँड्दैछौँ। अहिले हामी 8 जनाका ग्रुपमा थियौँ। 6 जना साथीहरू अगाडि गइसक्नु भएको छ भने हामी 2 जना अलि बिस्तारै हिँड्दै गरेका छौँ। उफ, यो एडभेन्चरस यात्रा। अहिले यो आज चैत्र महिनाको मसान्त, गर्मी सुरुवात भइसकेको, जङ्गलमा आगलागीहरू भएको दृश्य पनि देख्न सकिन्छ। र बाँकी मैले थाहा पाएसम्मका इतिहासका कुरा हजुरहरूलाई मैले बताएँ।
थप केही कुरा भयो भने म अवश्य थप्नेछु। बाँकी अहिले त्यो स्थानमा पुगिसके पछाडि ती स्थानका चित्रहरू पनि, ती स्थानका भिडियोहरू पनि हजुर समक्ष पस्किने प्रयास गरौँला। प्राचीन काल भगवान वाल्मीकि आश्रममा, भगवान वाल्मीकि आश्रममा सीता माताले गाग्रो राख्ने गरेको ठाउँ यहाँ देख्न सक्नुहुन्छ भने प्राचीन हवनद्वार र यहाँनिर भगवान वाल्मीकि आफ्ना शिष्यहरूको साथमा हवनहरू गर्नुहुन्थ्यो भने यहाँ विष्णु चक्र रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ यो हवन कुण्ड हो।
कुछ लगावा ना सीता चढ़ावे। हाँ। कुन पूजा चढाउन।
यहाँनिर हवनहरू हुने गर्थ्यो भने यतातिर भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रका सुपुत्रहरूको लवकुशको जन्मस्थानको कुटी परापूर्व काल त्रेतायुगमा रहेको जन्मस्थान यो रहेको छ भने यहाँहरू देख्न सक्नुहुन्छ। यहाँ बोर्ड राखिएको छ अनि यतातिर यी स्थानहरू हेर्न सक्नुहुन्छ भने यहाँनिर हामीले
पानी खाने
अमृत कुवा, जुन कुवाबाट सीता माताले पानी निकालेर खाना पकाउने र खाने गरेको यो पौराणिक कुवा अहिले गहिराई हेर्न सक्नुहुन्छ, गहिरो रहेको छ भने अहिले यो सुक्खा छ, यसमा पानी छैन।
पानी खाने ठाउँ यही हो सीता माताको। सीता माताले पानी खाने कुवा पानी हजुर।
तर त्रेतायुगदेखि अहिलेसम्म यो संरक्षण गरेर राखिएको छ भने लवकुशले महायज्ञ भगवान श्री रामचन्द्रको अश्वमेध यज्ञको घोडालाई बाँधेर राखेको स्थान यहाँ बोर्डमा देख्न सक्नुहुन्छ भने यतातिर अन्य शिलाहरू राखिएको छ। अब यहाँ कुनै बोर्डहरू स्थापना त गरिएको छैन, तर यसको पनि केही महात्म होला सायद, त्यो मलाई थाहा भएन।
पानी ठाउँ पूजा गरेको सुनाइलिया जान्छ।
तपाईँहरूलाई म यो ठाउँ देखाएँ र अगाडि यतातिर हाम्रो नेपाल सशस्त्र प्रहरीको ब्यारेक, नेपाल सशस्त्र प्रहरीको ब्यारेक रहेको छ, यहाँहरू देख्न सक्नुहुन्छ। यो हाम्रो पुरातात्विक विभागले यो ठाउँलाई संरक्षण गर्नको लागि, यहाँको रेखदेख गर्नको लागि यहाँ सशस्त्र बलको स्थापना गरेको छ, जसले हाम्रो यस पर्यटकीय क्षेत्रलाई ससम्मान सुरक्षार्थ खट्नुभएको सुरक्षाकर्मी मित्रहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई विशेष धन्यवाद। आज हामीलाई यस्तो अवसर जुराइदिने र संरक्षणमा राखिदिने, अन्यथा भोलि पर्सि यी ठाउँहरू कहाँ हुन्थे, कसका अधीनमा हुन्थे त्यो थाहा थिएन, तर यहाँहरूले संरक्षण गरेर राखिराख्नु भएको छ। यहाँको लागि धेरै धेरै धन्यवाद दिन सकिन्छ, धन्यवाद दिन चाहन्छु। र अगाडि एउटा यो स्थान रहेको छ। म यो स्थानको बारेमा हल्का हजुरहरूलाई जानकारी भएसम्मको व्याख्या गर्नेछु। मैले हल्का रामायणमा हेरेका आधारमा केही कुराहरू यहाँहरूलाई बताउन चाहन्छु। वाल्मीकि हो, यहाँ हेर्न सक्नुहुन्छ वाल्मीकि ऋषि, भगवान वाल्मीकिले लवकुश महाराज अर्थात् मर्यादा पुरुषोत्तम श्री रामचन्द्रका पुत्र लव र कुशलाई बसेर शिक्षा दिने, उहाँहरूलाई शिक्षा आर्जन गराउने स्थल यो रहेको छ। हजुरहरू यो देख्न सक्नुहुन्छ। यो स्थलमा भगवान वाल्मीकिले लवकुशलाई शिक्षा दीक्षा दिनुहुन्थ्यो। यो हाम्रो वाल्मीकि आश्रमको एरिया, वाल्मीकि आश्रमको क्षेत्र रहेको छ। यतातिर हामी हेर्न सक्छौँ यो जङ्गलमा अनकन्टार घनाघोर जङ्गल, सुन्दर शान्त र रमणीय स्थलमा भगवान वाल्मीकिजीको आश्रम रहेको र यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ। म यो ठाउँ हजुरलाई एक्सप्लोर गराउँदैछु। यस स्थानमा आइसके पछाडि अर्कै इनर्जी फिल हुने रहेको छ। म सम्पूर्ण नेपाली दाजुभाइ तथा धर्मप्रति आस्थावान व्यक्तित्वज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, एकपटक यो वाल्मीकि आश्रम अवश्य घुम्नुहोला। यहाँ आइसके पछाडि जुन ऊर्जा प्राप्त हुन्छ त्यो म शब्दमा व्याख्या गर्न चाहिँ सकिरहेको छैन। यहाँ यस स्थानमा अति नै रमणीय स्थल र हाम्रो नेपालको धार्मिक धरोहर सीता माताको जन्मस्थल पनि नेपालमा भने उहाँ अन्तिम अवस्थासम्म व्यतीत गर्नुभएको समय पनि नेपालको वाल्मीकि आश्रम राजकाज आफ्नो त्यागेर यस स्थानमा उहाँ बस्नुभएको थियो। जब माता सीताको हरण भयो, हरण भइसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ भगवान वाल्मीकि महाराजको योग मन्दिर, यहाँनिर योग मन्दिर रहेको छ। म प्रणाम गर्छु योग मन्दिर। भगवान वाल्मीकि हामी सबैको रक्षा गरून्। र जब म भन्दै थिएँ, जब उहाँको हरण भयो, 14 वर्षको युद्धपछि रावणको सर्वनाश गरेर भगवान श्री रामचन्द्रले सीता मातालाई फिर्ता ल्याउनु भयो। फिर्ता ल्याइसके पछाडि राज्याभिषेक भयो। राज्याभिषेक भइसके पछाडि केही स्थानीय जनताहरूको बोली वचनले माता सीतालाई भगवान रामचन्द्र छोड्न बाध्य हुनुभयो र उहाँलाई जङ्गलमा ल्याएर छोडिदियो। त्यतिखेर माता सीताको सहारा भगवान वाल्मीकि हुनुभयो र यही स्थानमा सीता माताले आफ्नो बाँकी समय व्यतीत गर्नुभयो। र पछि जब सीता माताको पत्ता लाग्यो यस स्थानमा, भगवान रामचन्द्रले जब सीता मातालाई फिर्ता अयोध्या लैजानुभयो र अयोध्या गएर सीता माता पुनः धरतीमा समाधि लिनुभयो, धरतीमा समाउनु भयो भन्ने कुरा वाल्मीकि रामायणमा उल्लेख भएको पाइन्छ। भनेपछि यो स्थानबाट फिर्ता गइसकेपछि पुनः सीता माता राज्यमा बस्नु भएन। यहाँ हामी मन्दिर हेर्न सक्छौँ, मूल मन्दिर, यहाँ मूल मन्दिर रहेको छ।
यो मन्दिर 15 मिनट पछि खुल्छ अरे, एकछिन बस्नु न है, बस्दै गर्नु।
यहाँनिर हामी मूल मन्दिर हेर्न सक्छौँ। यहाँ मन्दिर राखिएको छ। श्री यहाँ हेर्न सक्नुहुन्छ शिलालेख श्रीनाथ गण सचिव निर्माण कार्य सम्पन्न भएको कुरा यहाँ हेर्न सक्नुहुन्छ भने